नाम सञ्जीव पुरी हो। म यसै माने भन्ज्याङमा बसोबास गर्ने एउटा छात्र हुँ। म भ्रमणको क्रममा चेवा गाउँ सुन्दर भन्ने गाउँ आएको छु। यो गाउँ चाहिँ अत्यन्तै प्राकृतिक हिसाबले पनि अत्यन्तै सुन्दर एवं सुन्दरताले भरिएको नमुनै नमुना रहेछन्। अनि यहाँका केही सुन्दर भूभागहरू तपाईँले पनि देख्न चाहनुहुन्छ भन्दै आजको यो कार्यक्रममा हामी सुन्दर भूभाग देखाउन चाहन्छौँ। क्यामेराम्यान अगाडि बढिदिनु होला, सुन्दरताका कुराहरू देखाउँदै अगाडि बढिदिनु होला। यहाँ सानोदेखि लिएर ठुल्ठुला घर समेत रहेका रहेछन्। अनि यहाँका मानिसहरू चाहिँ ज्ञान, सिप र दक्षताले भरिएर उद्यमी, व्यावसायिक र पेसायुक्त जनशक्तिहरू उत्पादन गर्ने क्रममा यहाँका व्यक्तिहरू अहिले साउदी अरब, बेलायत जस्ता विभिन्न खाडी मुलुक एवं अमेरिका जस्ता शक्तिशाली मुलुकहरूमा गएर आयातन गरी आफ्नो जीविकोपार्जन गरिरहेका छन्। अहिले त्यसै गरेर तपाईँहरूले अहिले देखिरहनु भएको छ, यहाँ ठुल्ठुला आँपका रुख, बरका रुख, विभिन्न पिपलका रुखहरू पनि रहेका छन् भने यहाँ केरा, उखु, मेवा जस्ता विभिन्न फलफुलहरू चाहिँ यहाँका मुख्य उब्जनी हुने खाद्य पदार्थहरू रहेछन्। त्यस्तै गरेर यहाँ अमक, मेवा, सुन्तला जस्ता मिठा मिठा प्रकारका फलफुलहरू पनि तपाईँहरूले हेरिरहनु भएको छ। त्यसै गरी दर्शक पनि तपाईँहरूले हेरिरहनु भएको छ, हामी अहिले सुन्दर चेवाको भ्रमण गरिरहेका छौँ। चेवा अत्यन्तै सुन्दर भूमि रहेछ। त्यसै गरेर यहाँ छ्यापी, आलु, तोरी, यो उखु, मेवा, धान, गहुँ, जौ आदि विभिन्न फलफुलहरू पनि उत्पादन, विभिन्न खाद्य पदार्थहरू एवं हामीलाई दैनिक उपभोगका लागि आवश्यक पर्ने कुराहरू रहेछन्। अनि यही उत्पादन गरेर यहाँका व्यक्तिहरूले आज आफ्नो जीविकोपार्जन गरिरहेका छन्। त्यसै गरेर थप अगाडि बढ्नको लागि फेरि अगाडि बढिदिनु हुन, हाम्रो यस कार्यक्रममा साथ दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ अत्यन्तै कुशल तरिकाले मिठा मिठा प्रकारका गहुँहरू, जौ आदि विभिन्न फलफुलहरू उत्पादन, विभिन्न खाद्य पदार्थहरू उत्पादन हुन उब्जनी खालको माटो रहेछ। यहाँका मानिसहरूले चाहिँ आफ्ना पशुपालन गरी यही कृषि, आफ्नो पशुपालन एवं कृषिलाई आफ्नो जीविकोपार्जन गर्नको लागि एउटा पेसाको रूपमा अँगालेका रहेछन् भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अत्यन्तै मिठा मिठा फल्ने फलफुलहरूका बोट बिरुवाहरू एवं आँपका रुख रहेछन् र हाम्रो बालनालाई संरक्षण गर्ने अम्रिसो नामक एक महत्त्वपूर्ण वनस्पति पनि यहाँ अवस्थित रहेछ। यस्तो ऐतिहासिक एवं महत्त्वपूर्ण ठाउँको संरक्षण गर्न म राज्यलाई पनि चुनौती जाने अनुमति चाहन्छु। त्यसै गरेर यहाँ पशुपालनको रूपमा गाई भैँसी एवं बाख्राहरू, कुखुराहरू यहाँको पशुपालनका मुख्य जनावरहरू रहेछन्। त्यसै गरेर थप जानकारी हुनको लागि हामीसितै साथ अगाडि बढ्नुहोला। यहाँ चाहिँ यी आफ्ना पशुपालन एवं भैँसीहरूलाई आफ्नो जिउको संरक्षण गर्नको लागि यो घाँस रोपिएको रहेछ। त्यसै गरेर उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ मुला रोपिरहेको रहेछन्। त्यस्तै गरेर तोरी पनि रोपेको रहेछन्। त्यस्तै गरेर तपाईँहरूले देखिरहनु भएको छ, हामी चेवाको भ्रमण गरिरहेका छौँ। चेवाको भ्रमणको क्रममा हाम्रा प्रिय साथी एवं यस क्षेत्रका बासिन्दा सुनिल खड्कालाई यस क्षेत्रको बारेमा केही कुरा भनिदिनु हुन म अनुरोध गर्दछु।
के भन्ने? सक्नुहुन्छ, यो चाहिँ चिलाउने हो, अनि यो काभ्रे हो, अनि यो तपाईँहरूलाई भन्नुपर्दा यो उत्तिस हो, अनि त्यस पछाडि यो चिलाउने, अनि उयो चाहिँ रातपाते। हेर्नुहोस्, यो चाहिँ यतिखेरको समयमा पात झर्छ।
धन्यवाद। यस क्षेत्रका स्थानीय बासिन्दा एवं मेरा कक्षामा सहपाठी मित्र, उहाँले यस क्षेत्रका बारेमा अत्यन्तै सही ढङ्गले हामीलाई सिकाउनु भएको छ। यहाँका बारेमा थप जानकारी दिएर यहाँबाट बिदा भइसक्नु भएको छ भने अब तपाईँहरूलाई म फेरि चेवाको वनतर्फको यात्रा बढाउने अनुमति चाहन्छु। यो चाहिँ अत्यन्तै राम्रो वन, हेर्दै हेरी नै कलकलाउँदै एवं भर्खर फुलेका फलेका पातहरू एवं झर्ने फल टुसा हाल्ने जस्तै प्रक्रिया भइरहेको छ। अब त्यहाँको यात्रा
उहाँ तोरीहरू पनि रोपिएको छ।
हाम्रो यो यात्रा चेवा घुमाई यात्रा अब यहाँभन्दा टाढा नजाने र अब हाम्रै यी गाउँ माने भन्ज्याङतर्फ मोडिन गइरहेको छौँ। त्यस्तै गरेर यो रुख पनि अत्यन्तै कलकलाउँदै एवं सुन्तला नामक बिरुवा रहेको छ। यहाँ यसलाई भालै पारेको हो भन्ने यहाँका बासिन्दाहरूको मुख्य उद्देश्य पनि रहेको छ। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। ध्यान पूर्ण हामीलाई पनि साथ दिनुहोला। पर पर त्यस्तै गरेर तपाईँहरूले यो देखिरहनु भएको छ, अलिक अग्लो, अरू केराको रुखभन्दा अलिकति अग्लो रुख। यस रुखको नाम सुपारी हो। अन्य सङ्खुवासभाका केही जिल्ला, सङ्खुवासभाका केही ठाउँमा नपाइने तर यहाँ पाइने यो यस ठाउँको विशेष आकर्षण छाएको एउटा वनस्पतिको रूपमा पनि कहलाएको छ। त्यसै गरेर तपाईँहरूले देख्नुहुन्छ यहाँ शीतल घामको शीतल छाया झैँ यहाँ एउटा विभिन्न प्रकारका राम्रा राम्रा प्राकृतिक हिसाबले पनि सुन्दर कहलाउने चेवाको एक महत्त्वपूर्ण कुरा रुद्राक्ष, जसमा नेपालको 95% भन्दा धेरै रुद्राक्ष उत्पादन गर्ने गाउँको रूपमा पनि कहलाएको छ। त्यसै गरी यहाँ अम्लिसोले पनि झन् रुद्राक्षको सान बढाएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ ठुल्ठुला घना घोर बाँसका रुखहरू पनि रहेका छन्, जसले गर्दा चेवालाई एकदम बलियो, चेवाको माटोलाई बलियो बनाउन सहयोग गरेको छ। देखिरहनु भएको छ यहाँ मेरो हातमा उखु रहेको छ। यो उखुको मिठो त्यसका सँगै हाम्रो यो यात्रा झनै सफलताले भरिएको भइरहेको छ। त्यसै गरेर अब हामी यस्तै उखुले रोमाञ्चक भने जस्तै हाम्रो चेवा ठाउँको अघि हामीले नेपालको धन हरियो वन नेपालको धन भने जस्तै हामीले अघि यी वन जङ्गल पनि डुलेर आइसक्यौँ। त्यसै गरेर हामी आफ्नो घर फर्किने क्रममा यो उखुको मिठो चेस्कासँगै अगाडि बढ्दैछौँ। अगाडि बढ्नु होला। पछाडि तपाईँहरूले देखिरहनु भएको छ यो अनौठो नामक यस फुलको नाम अहिलेसम्म हामीलाई याद नभएको छ। तैपनि यसले पनि चेवाको नामलाई उच्च पार्नका लागि एवं अनेक एउटा सङ्खुवासभा जिल्लाभरिमा एउटा मात्रै भएको फुलको रूपमा पनि रहेको छ। यो अत्यन्तै राम्रो र अलिकति अग्लो रुख पनि रहेको छ। त्यसै गरेर हाम्रो यात्रा अगाडि बढ्ने क्रममा गइरहेको छ। यस चेवाको बाटो अत्यन्तै कच्चा भए तापनि यो अहिलेसम्म हाम्रोमा ट्र्याक्टरसम्म भने आउन सकेको छ। यस थप रोडसम्म बनाइदिनको लागि म राज्यलाई चेतावनी दिन चाहन्छु। जसले गर्दा यस क्षेत्रको एवं हाम्रा सङ्खुवासभाको पनि नाम एवं विकास हुनेछ भन्ने सबैलाई म चेतना फैलाउन चाहन्छु। पनि तपाईँहरूले हेरिरहनु भएको छ, हामी यो उभिएको यस ठाउँमा एउटा सानो मिल रहेको छ, जसमा चेवाका मान्छेहरूले अत्यन्तै दुःख कष्ट गरेर आफ्ना अन्न एवं धान, गहुँ, जौ, रौँ एवं उखु जस्ता हामीले खाइरहेको यस उखु जस्ता मिठा मिठा परिकारहरू पनि यहाँ लिएर किन्ने गर्दछन् र सखर बनाएर अन्य ठाउँहरूमा पनि बिक्री वितरण एवं हाम्रो भन्ज्याङमा पनि लगेर बिक्री वितरण गर्ने गरेका हामीले यी बजारमा पनि देख्ने गरिरहेका छौँ।
उखु।
त्यस्तै गरेर हाम्रो थप यात्रामा थप हाम्रो यस यात्रा झन् रोमाञ्चक भइरहेको छ। कृपया साथ दिनुहोला। उकालोको हैरानसँगै हामीले हाम्रो यस यात्रालाई झन् झन् कहिले नभुल्ने गरी अमर बनाउनको लागि हाम्रो कडा मेहनत एवं पसिना चुहाएर हामी यस चेवा गाउँको भ्रमण गरिरहेका छौँ।
जङ्गलहरू हेर, दानाहरू रुद्राक्ष।
तपाईँहरूले यो देखिरहनु भएको छ, यो के दुलो होला अब भने तपाईँलाई थाहा छैन होला। यो उखु पेल्नको लागि, उखु उमाल्नको लागि एवं
पकाउनु,
उखु पकाउनको लागि यो एउटा बनाएको एउटा दुलो हो, जसमा चाहिँ उखुलाई उमालेर अनि त्यो मिलमा लगेर पेल्ने गरिन्छ। है यता त्यहाँ चराको सुमधुर आवाजसँगै हामीले यो यात्रामा झन् आफ्नो थकाइलाई पनि बिर्सिरहेका छौँ, किनभने यहाँको चराको सुमधुर आवाजसँगै हामी हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। फेरि दर्शकवृन्द हामीलाई साथ दिइरहनु होला। दर्शकवृन्द, यो के कार्यक्रम हो भने हामीले आज यस चेवा भन्ने गाउँको भ्रमण गरिरहेका छौँ। म उद्घोषक सञ्जीव पुरी हो भने क्यामेराम्यान हुनुहुन्छ केवल खड्का र हामीले यस सेवाको भ्रमण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। कृपया साथ दिनुहोला। यहाँ चाहिँ अब विभिन्न प्रकारका रुखहरू रहेका छन्, अग्ला एवं छोटा एवं पात झरेका रुखहरू पनि रहेका छन्, किनभने अहिलेको मौसम भनेको उजाड हुने र नयाँ नयाँ पुच्छर पलाउने हो।
रुद्राक्ष।
त्यसैले यस प्राकृतिको नियमलाई हामीले उल्लङ्घन गर्न सकिँदैन। त्यसो भएर यहाँ अग्ला अग्ला आकाशसम्म छुए जस्तो देखिने रुद्राक्षहरू पनि देख्न सकिन्छ। यस्तै अमोल कुराहरू हामीले यस चेवा ठाउँमा भेटेका छौँ। तपाईँहरू पनि यस्तै कुरा भेट्न चाहनुहुन्छ भने चेवा गाउँ भ्रमण गर्न आउनुहोला। यो गाउँ चाहिँ तपाईँहरूको भ्रमणको लागि उपयुक्त हुने म ठहर गर्न चाहन्छु।